नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा एकवटा आउने क्वेसनलाई हल गर्न सिक्नेछौँ। यसरी नै हामीलाई परीक्षामा एकवटा आउनेछ। सबैजनाले धेरैभन्दा धेरै प्र्याक्टिस गरेर मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गरेको छु। हामीले 185 सम्म अध्ययन गरिसकेका छौँ। आज हामी 186 बाट अध्ययन गर्नेछौँ। हेरौँ। थाउम थानवा दिएको शब्दसँग ख्वानगे इन्नुन गसुन मुअसिम्निका सम्बन्धित भएको कुरा के हो भनेको छ। अब हामीले रिलेटेड कुरा, सम्बन्धित हुने कुरा चाहिँ चुज गर्नुपर्ने हुन्छ। हेरौँ। फेकफाल्सिप युगवनमा अब यहाँ दिएको चार पाँचवटा कुरा चाहिँ तलको चारवटा अप्सन मध्येमा कुन चाहिँसँग रिलेटेड रहेको छ त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। हेरौँ। खे, कुकुर, माल, घोडा, थोइजी, बङ्गुर, मुल्सो, भैँसी। अब यो चाहिँ कुनसँग सम्बन्धित होला त हेरौँ। अप्सनमा इल्बन, थोङमुल, जनावर, इबन, खोक्सिक, अन्नबाली, साम्बन, मुलगोगी, माछा, साबन, उम्न्योसु, पेय पदार्थ। पक्कै पनि पत्ता लगाउनु भयो होला कुनसँग सम्बन्धित रहेको छ यो सबै कुराहरू। थोङमुल अथवा थोङमुलभित्र पर्ने कुरा हो भनेर बुझ्नु भए पनि फरक पर्दैन है त। खे, माल, थोइजी, मुल्सो, थोङमुल रहेको छ, थोङमुलसँग सम्बन्धित रहेको छ। खे भनेको कुकुर, माल घोडा, थोइजी बङ्गुर, मुल्सो भैँसी। यो चाहिँ के हो त? यो सबै कुराहरू थोङमुल जनावर एनिमल्ससँग चाहिँ सम्बन्धित रहेको छ अथवा एनिमल्सभित्र पर्ने कुराहरू रहेको छ। सो छङदाबुन इल्बन इम्निदा। जाउँ हामी फेकफाल्सिप छिलबनमा। उहे गलत, साउम झगडा, साग्वा क्षमायाचना सरी, ह्वाहे मेलमिलाप। अप्सनमा हेरौँ। इल्बन नादा आउनु लाग्नु भन्ने जनाउँछ। नादाले सिचुएसन अनुसार, कन्डिसन अनुसार हामीले लगाउन सकिन्छ नादालाई। नेदा तिर्नु दिनु, साम्बन फुल्दा समाधान गर्नु फुकाल्नु भन्ने जनाउँछ। साबन हादा गर्नु भन्ने जनाउँदछ। अब सबैसँग सम्बन्धित भएको कुरा चाहिँ कुन होला त? साबन चाहिँ सबैसँग सम्बन्धित भएको कुरा हो। हेरौँ है त हामी। ओहे हादा गलत बुझ्नु, साउम हादा झगडा गर्नु, साग्वा हादा क्षमायाचना गर्नु, वाहे हादा मेलमिलाप गर्नु भन्ने जनाउँछ। यसरी चाहिँ सम्बन्धित रहेको छ। अथवा माथि दिएको कुराहरू चाहिँ चारवटा कुरा चाहिँ कुनसँग सम्बन्धित रहेको छ? साबनसँग। एउटासँग मात्रै मिलेर हुँदैन, चारवटैसँग चाहिँ मिलेको हुनुपर्छ है। जाउँ हामी फेकफाल्सी फाल्बनमा। सिछङ सिटी हल, ख्यङछाल्स प्रहरी चौकी, सोबाङस अग्नि नियन्त्रण कार्यालय फायर स्टेसन, फोगन्सो हेल्थ पोस्ट। अब यो चारवटा कुरा चाहिँ कुनसँग सम्बन्धित होला चारवटा अप्सन मध्येमा हेरौँ है। इल्बन ख्वाङ्गोङस कार्यालय, इबन सामदामसो परामर्श केन्द्र, साम्बन चिओन सेन्थ सहयोग केन्द्र, साबन मुनहुवा सेन्थ सांस्कृतिक केन्द्र, सांस्कृतिक सेन्टर। कुनसँग सम्बन्धित होला त हाम्रो पक्कै पनि यो चाहिँ साम्बनसँग चाहिँ सम्बन्धित रहेको छ, छिओन सेन्थसँग सम्बन्धित छ है त। यो चारवटा नै केसँग? छिओन सेन्थसँग चाहिँ सम्बन्धित रहेको छ।
सिचङ सिटी हल, क्याङचाल्स प्रहरी चौकी, सोबाङस फायर स्टेसन, फोगन्सो हेल्थ पोस्ट। यो चाहिँ के हो त हाम्रो यो जीवन सेन्टरभित्र पर्ने कुराहरू हो अथवा जीवन सेन्टरसँग चाहिँ सम्बन्धित रहेको छ, अरू पक्कै पनि मिल्दैन। ख्वाङ्गोङस कार्यालय, सामदामसो परामर्श केन्द्र, मुनवा सेन्टर सांस्कृतिक सेन्टर, सांस्कृतिक केन्द्र। जाउँ हामी फेकफाल्सिप खुबनमा। फिनु साबुन, स्याम्पू सेम्पू, रिन्सु कन्डिसनर, सुगन टावल। अब यो चारवटा कुराहरू चाहिँ तलको चारवटा अप्सन मध्येमा कुनसँग सम्बन्धित होला हेरौँ। इल्बन छङ्सो दोगु सफा गर्ने औजार, इबन छुइसा दोगु पकाउने औजार, साम्बन सेमेन दोगु बाथरुमको औजार, साबन आन्जन दोगु सुरक्षा औजार। अब यो सबै के औजारहरूसँग सम्बन्धित रहेको छ त हाम्रो? साम्बन सेमेन दोगुसँग चाहिँ सम्बन्धित रहेको छ, सेमेन दोगु है। फिनो, स्याम्पू, रिन्सु, सुगन चाहिँ सेमेन दोगुसँग सम्बन्धित रहेको छ। साबुन, स्याम्पू, कन्डिसनर, टावल चाहिँ के हो त हाम्रो बाथरुमको सामानहरूसँग चाहिँ सम्बन्धित रहेको छ है त। जाउँ हामी फेक्खुसिप वनमा। थोक्स अध्ययन, यहेङ भ्रमण, सुयङ स्विमिङ, छुक्कु फुटबल। अब हेरौँ अप्सनमा हामी इल्बन ख्योयुक तालिम शिक्षा, इबन सुअप क्लास, साम्बन उन्दोङ खेल, साबन छुइमी रुचि। यो सबै कुरा चाहिँ केसँग सम्बन्धित रहेको छ त हाम्रो? छुइमीसँग चाहिँ सम्बन्धित रहेको छ। थोक्स छुइमी हो, यहेङ छुइमी, सुयङ छुइमी, छुक्कु छुइमी। अध्ययन गर्नु, भ्रमण गर्नु, स्विमिङ खेल्नु, फुटबल खेल्नु, यो सबै केसँग सम्बन्धित रहेको छ त? रुचिसँग चाहिँ सम्बन्धित रहेको छ। सो छङदाबुन साबुन इम्निदा सबै कुरा चाहिँ रिलेटेड सम्बन्धित भएको हुनुपर्छ। सो साबुन है त। जाउँ हामी फेक्खुसिप इल्बनमा। छुराक माथिबाट खस्नु, छुङदोल ठोक्किनु, हेप्छाक, यो पनि के हो त? हेप्छाक भनेको पनि ठोक्किनु अथवा प्रतिबन्ध लगाउनु, ब्लेम गर्नु भन्ने जनाउँछ। फुङ्गे कोल्याप्स हुनु। अब कुनसँग सम्बन्धित रहेको छ हेरौँ इल्बन अप्सनमा। इल्बन खुन्मो काम, इबन सागो दुर्घटना, साम्बन खुम्जी निषेध, साबन साङथे अवस्था। यो सबै चाहिँ हाम्रो सागोसँग सम्बन्धित रहेको छ अथवा दुर्घटनाभित्र पर्ने कुराहरू रहेको छ। छुराक खस्नु, चुङदोल ठोकिनु, क्रस हुनु, ख्यापछाक यो पनि के हो त? प्रतिबन्ध चाहिँ लगाउनु अथवा ब्लेम गर्नु, फुङ्गे कोल्याप्स हुनु, भत्किनु भन्ने जनाउँछ। यो सबै चाहिँ सागोसँग सम्बन्धित रहेको छ, दुर्घटनासँग सम्बन्धित रहेको छ। जाउँ हामी फेखुसिप इबनमा। खिप्पुदा खुसी हुनु, सुल्फुदा दुखी हुनु, सोक्साङहादा चिन्तित हुनु, वागानादा रिसाउनु।
1번 기본, मोड, 2번 구경 हेर्नु अवलोकन गर्नु, 3번 관람 हेर्नु अवलोकन गर्नु, 4번 시청 सिटी हल। अब यी सबै कुरा चाहिँ कुनसँग सम्बन्धित रहेको छ? 관계 있는 1번 रहेको छ है त। मुडसँग चाहिँ सम्बन्धित कुराहरू रहेको छ। खिपुदा खुसी हुनु, सुल्फुदा दुखी हुनु, सोक्साङहादा चिन्तित हुनु, वागानादा रिसाउनु, रिस उठ्नु खिबुनसँग चाहिँ सम्बन्धित रहेको छ। जाउँ हामी फेखुसिप साम्बनमा। साजिनगी क्यामेरा, नोथुबुक ल्यापटप, नेङजाङ्गो फ्रिज, सेथाकी लुगा धुने मेसिन। अप्सनमा हेरौँ। 1번 섬유제품 कपडा सम्बन्धी सामान अथवा कपडा उद्योग, कपडा उत्पादन। 2번 전자제품 electronic product अथवा इलेक्ट्रोनिक सामान। 3번 약제품 औषधि प्रोडक्ट अथवा औषधि सामान है, औषधिहरूको सामान, औषधिको चाहिँ सामान। 4번 음료제품 पेय पदार्थको सामान। कुनसँग सम्बन्धित होला त हाम्रो? 전자제품सँग सम्बन्धित रहेको छ। इलेक्ट्रोनिक है, इलेक्ट्रोनिक सामान चाहिँ रहेको छ हाम्रो। साजिनगी, नोथुबुक, नेङजाङ्गो, सेथाकी भनेको इलेक्ट्रोनिक सामानसँग चाहिँ सम्बन्धित रहेको छ। 전자제품 भनेको इलेक्ट्रोनिक सामान हो है, इलेक्ट्रोनिक सामान रहेको छ। 섬유제품 लत्ता कपडा प्रोडक्ट है, लत्ता कपडाको सामान। 약제품 औषधिजन्य सामानहरू, 음료제품 पेय पदार्थको चाहिँ सामानहरू रहेको छ। सो यो चाहिँ केसँग सम्बन्धित रहेको छ त हाम्रो? इलेक्ट्रोनिकसँग चाहिँ सम्बन्धित रहेकोले 정답은 2번입니다। जाउँ हामी 194번मा। छारे श्राद्ध सोङफ्यन खाना एउटा चामलको खानेकुराको परिकार एउटा है, कोरियाको चाहिँ महान चाडमा खाने परिकार हो। फोरुमदाल चन्द्रमा, पूर्णिमाको चन्द्रमा, सोउन वरदान मनोकांक्षा। यो चाहिँ कुनसँग सम्बन्धित होला? 1번 छिपदुरी घर पैँचो, 2번 सल्लाल कोरियन नयाँ वर्ष, 3번 युतनोरी परम्परागत खेल, 4번 छुसक कोरियाको महान चाड। अब यो चारवटा कुराहरू चाहिँ कुनसँग सम्बन्धित छ त हाम्रो? छुसकसँग चाहिँ सम्बन्धित रहेको छ। छारे श्राद्ध, सोङफ्यन चामलको परिकारबाट बनाएको खानेकुरा, फोरुमदाल पूर्णिमाको चन्द्रमा, सोउन मनोकांक्षा वरदान। यो चाहिँ कहिले गर्न सकिन्छ हामी? छुसकमा, कोरियाको महान चाडमा छारे श्राद्ध गरिन्छ, पुर्खाहरूको सोङफ्यन बनाइन्छ अनि पूर्ण चन्द्रमालाई हेरिन्छ, वरदानहरू चाहिँ माग्ने काम गरिन्छ छुसकमा। सो छुसकसँग चाहिँ सम्बन्धित रहेको छ। जाउँ हामी 195번मा। माउम मन, साङ्छ घाउ, मरी टाउको, हरी कम्मर। अप्सनमा हेरौँ। 1번 थुल्दा। थुल्दा भनेको अब उचाल्नु पनि हुन्छ, होल्ड गर्नुहुन्छ। अनि जस्तै ओके, यहाँनिर यही होल्ड गर्नु भनेर बुझ्दा नि भयो। इबन काक्ता काट्नु, तास्नु अथवा घटाउनु भन्ने जनाउँछ। साम्बन आफुदा बिरामी हुनु, दुख्नु। साबन खुफिदा, खुफिदा भनेको निहुरिनु, झुकाउनु भन्ने जनाउँछ। अब सम्बन्धित रहेको कुरा कुन होला त? आफुदा रहेको छ। साम्बनसँग चाहिँ सबै कुरा रिलेटेड रहेको छ। माउम आफुदा मन दुख्नु, साङ्छ आफुदा घाउ दुख्नु, मरी आफुदा टाउको दुख्नु, हरी आफुदा कम्मर दुख्नु भन्ने जनाउँछ। सो साम्बनसँग सम्बन्धित रहेको छ। जाउँ हामी फेक्खुसिप युगवनमा। खुल्ला कोकाकोला, साइदा स्प्राइट, सेङ्सु मिनरल वाटर, छुसु जुस। इल्बन उइर्यु लत्ता कपडा, इबन उम्सङ साउन्ड भोइस, साम्बन उम्सिक खानेकुरा, साबन उम्न्यो पेय पदार्थ। 정답은 4번입니다. पेय पदार्थसँग चाहिँ सम्बन्धित कुराहरू रहेको छ। खुल्ला कोकाकोला, साइदा स्प्राइट, सेङ्सु मिनरल वाटर, छुसु छुस, यो चाहिँ जुस, यो चाहिँ उम्न्यो पेय पदार्थसँग चाहिँ सम्बन्धित रहेको छ। उइर्यु लत्ता कपडा, उम्सङ साउन्ड भोइस, उम्सिक खानेकुरा। जाउँ हामी फेक्खुसिप छिलबनमा। सुथुरेसु स्ट्रेस तनाव, तुकङ बिर्को, नेकटाई नेकटाई, थान्सु बटम। इल्बन छामगुदा लगाउनु बन्द गर्नु, इबन मेदा बाँध्नु लगाउनु, साम्बन छोइदा कस्नु, साबन फुल्दा फुकाल्नु अथवा समाधान गर्नु। सबैसँग रिलेटेड भएको कुरा हाम्रो साबन रहेको छ। सुथुरेसु फुल्दा तनाव समाधान गर्नु, सुथुरेसु स्ट्रेस चाहिँ के गर्नु त? समाधान गर्नु। तुकङ फुल्दा बिर्को खोल्नु, नेकटाई फुल्दा नेकटाई खोल्नु, थान्चुरुल फुल्दा बटम चाहिँ खोल्नु भन्ने जनाउँछ। सो साबन सबैसँग चाहिँ सम्बन्धित भएको कुरा हो। जाउँ हामी फेक्खुसिप फाल्बनमा। ओहेहादा गलत बुझ्नु, मात्ता कुट्नु, वागानादा रिसाउनु रिस उठ्नु, सागवाहादा क्षमायाचना गर्नु। अब कुनसँग सम्बन्धित होला हेरौँ। इल्बन चिकचाङे येउई कार्यस्थलको शिष्टाचार, इबन खाल्तुङ मनमुटाव, साम्बन चिकचाङे बुनुइगी कार्यस्थलको माहौल, साबन नापुन थेदो खराब आचरण। यो हाम्रो खाल्तुङ मनमुटावसँग चाहिँ सम्बन्धित रहेको छ। ओहेहादा गलत बुझ्नु, मनमुटाव भएको बेलामा चाहिँ गलत बुझ्नु, मात्ता कुट्नु पिट्नु, अब कन्फ्लिक्ट चाहिँ उत्पादन भइरहेको बेलामा चाहिँ कुट्नु पिट्नु, वागा नादा रिसाउनु, सागवा हादा क्षमायाचना गर्नु, यो सबै कुराहरू चाहिँ के हो त? मनमुटावसँग चाहिँ सम्बन्धित रहेको छ। यो मनमुटावभित्र पर्ने कुराहरू रहेको छ। ओहेहादा माता, वागा नादा, सागवा हादा खाल्दुङसँग सम्बन्धित रहेको छ। गलत बुझ्नु, कुट्नु, रिसाउनु, क्षमायाचना माग्नु इबनसँग चाहिँ सम्बन्धित छ है त। जाउँ हामी 199번मा। फेथाल पेट, खनमुल सिगान, सागो दुर्घटना, हियल ज्वरो, इल्बन नादा आउनु लाग्नु, इबन नात्ता निको हुनु, साम्बन हादा गर्नु, साबन थादा चढ्नु। 정답은 1번입니다. सबैसँग सम्बन्धित भएको 관계있는 चाहिँ 1번 रहेको छ। फेथाल नादा पेट दुख्नु, खनमुल नादा सिगान बग्नु, सागो नादा दुर्घटना हुनु, यल नादा ज्वरो आउनु, फेथारी नादा, खनमुरी नादा, सागुगा नादा, यरी नादा रहेको छ। सो सबैभन्दा सम्बन्धित कुरा रहेको छ 1번 है त। जाउँ हामी 200번मा। ताल्गी स्ट्रबेरी, फ्यल तारा, छाग्यकजुङ प्रमाणपत्र, हाकुई डिग्री, 1번 छाप्ता समाउनु अथवा रोक्नु पनि भन्ने जनाउँछ। 2번 छुक्ता टिप्नु, 3번 तादा टिप्नु, 4번 फात्ता लिनु पाउनु। चारवटैसँग सम्बन्धित भएको कुरा रहेको छ हाम्रो साम्बन है। यसको चाहिँ साम्बन रहेको छ। ताल्गी तादा स्ट्रबेरी टिप्नु, फ्यल तादा तारा टिप्नु, छाग्याकजुङ तादा प्रमाणपत्र लिनु, हाकुई तादा डिग्री चाहिँ हासिल गर्नु, डिग्री गर्नु भन्ने जनाउँछ। तादाले पनि धेरैवटा मिनिङहरू जनाउँछ। राम्रोसँग हेर्नुहोला, मिलाउन सक्नुहुनेछ। ताल्गी तादा स्ट्रबेरी टिप्नु, फ्यल तादा तारा टिप्नु, छाग्याकजुङ तादा प्रमाणपत्र लिनु पाउनु, हाकुई तादा डिग्री चाहिँ हासिल गर्नु भन्ने जनाउँछ। सो एन्सर साम्बन रहेको छ। ओके, आज हामी यतिसम्म मात्रै गर्छौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। यसरी नै अब यस्तै टाइपले हामीलाई परीक्षामा आउने हो। अब यही नै आउँछ भन्न त सकिँदैन, तर हामीलाई आउने क्वेसन भनेको यस्तै टाइपको हो, यसरी नै आइरहेको हुन्छ। यो मिनिङहरू पनि राम्रोसँग अध्ययन गर्नुहोला अनि सबैसँग कुन चाहिँ सम्बन्धित हुन्छ सबैसँग मिल्ने गरेर चाहिँ तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। एउटासँग मात्रै मिलेर हुँदैन, चारवटै कुरा चाहिँ तल दिएको मध्येमा मिलेको हुनुपर्छ। सो राम्रोसँग हेरेर मिलाउने कोसिस गर्नुहोला। अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज हामी यतिसम्म गर्छौँ। धन्यवाद। 감사합니다।